बालेन भन्ने अर्थको नामभन्दा पनि काठमाडौँको मेयरले यतिसम्म गर्न सक्दो रहेछ, काठमाडौँको मेयरको अथवा कुनै पनि मेयरको यति शक्ति हुँदो रहेछ भन्ने कुरा त बालेन भन्ने नाम गरेको व्यक्तिले आज सबैको अगाडि स्थापित गरिदिएको छ नि त। आज मैले एउटा पोस्टहरू हेर्दै थिएँ, कुनै बेलाको योभन्दा अगाडिको मेयरको सपना आज पुरा भयो अरे, अस्तिसम्म ढुङ्गा हानिरहेको थियो, लगडी र लखेटिरहेछन्, अहिले त्योसम्म भन्न सक्ने भनेपछि यो गलत खालको प्रवृत्तिलाई हामीले सच्याउनुपर्छ। जसले गरेको उसलाई गरेको भन्नुपर्छ। अनि उहाँ सडक अलिकता चौडा गरेर यात्रुहरूलाई, पैदल यात्रुलाई त्यत्रो व्यस्त बजारमा चाहिँ अलिकति हिँड्ने ठाउँ बनाएकोमा आपत्ति जनाउनु पर्ने छ? छैन। त्यस कारणले हेर्नुहोस्, यो बेलैमा नसुध्रियो भने उदाहरण वरिपरि छिमेकी देशमै देखि।
बेलैमा यिनीहरू सुध्रिनु पर्यो, भोलि भाग्ने ठाउँ पाउँदैन नत्र भए। सरकार त धेरै डराएको छ त, बोल्न नपाउने अरे, आज जनताले समर्थन गर्न नपाउने अरे। हिजो जुन दरबार मार्गमा ओलीज्यू आफै भागेर पनि जानुभएको छ, अब देश कतातिर ढल्किँदैछ ठ्याक्कै भन्नुहोस् त।
यो प्रजातन्त्र र गणतन्त्रको उपहास हो, यसलाई चाहिँ म त्यसरी लिन्छु होइन।
हजुर,
तपाईँको हात हाल्न पाइँदैन, अर्कालाई गाली बेइज्जती गरेर उसको मान मर्दन गर्न पाइँदैन, विरोध गर्न पाइँदैन, यो राम्रो भएन भन्न पाइँदैन। कहाँ हो यो? कुन संसारमा छ? कुन संसारको प्रजातन्त्रको जननी मुलुक भनेको बेलायतमा पुलिसलाई आदेश नदिएसम्म त्यो दर्शकले लाठीले भाटाले हान्दैन, चुप लागेर बस्छ। भनेपछि हामी कहाँ त त्योभन्दा वरको स्थितिमा पनि यो भनेको त राम्रो होइन नि। बोल्न त
होइन आज टी सर्ट लाउनु नपाउने भयो जनताले, एउटा लुगा लाउनु नपाउने भयो।
खोइ हिजो त सबै उहाँकै फोटो टाँसे टी सर्ट लाएर हिँडे त हामीले देखेको हो त होइन। उहाँकै फोटो टाँसे टी सर्ट लाएर हिँडेको छैन अहिले, उहाँले त्यो रोक्नु त गलत हो नि, त्यो त पाइएन नि
के भन्नुहुन्छ नेतृत्वलाई, के भन्नुहुन्छ? आज जनता साह्रै निराश भयो।
होइन। सच्चिनुहोस्, समय छ। अब तपाईँहरूको अब बेला गयो, अब यो बुढेसकालमा तपाईँहरूले तपाईँको दिमाग, तपाईँले अब सुझाव दिने हो, सल्लाह दिने हो, अब
आज काम गर्ने मान्छेहरूलाई I love you भन्दा, जिन्दाबाद भन्दा, टी सर्ट लाउँदा चाहिँ समातेर थुन्न थाले नि त यिनीहरूले।
यो नआत्तिनुहोस्। यो जे खालको अहिले त्यो परिवेश सिर्जना गरिँदैछ त्यसको नतिजा ड्याम ड्याम छाप हान्ने बेला देखिन्छ। अब पहिलाको जस्तो नेताको हनुमान बन्ने, चम्चा बन्ने समय चाहिँ अब लगभग गइसक्यो। जनता सबै सचेत भइसके।
बाटिकामा आएका छौँ र तपाईँले थाहा पाइसक्नु भएको छ, कुनै बेला ए डिभिजनमा तहल्का मचाएको सरस्वती क्लबको अध्यक्षज्यू हुनुहुन्छ स्वयं र उहाँहरूले सरस्वती बाटिकालाई अहिले काँचुली फेर्नु भएको छ छिनभरमै। उहाँसँग कुराकानी गर्छ। यहाँलाई स्वागत छ, नमस्कार अध्यक्षज्यू,
धन्यवाद, नमस्कार नमस्कार, स्वागत छ यहाँहरूलाई पनि।
आराम हुनुहुन्छ?
एकदम हाम्रो पनि अनुहारमा चमक आएको छ नि त।
हजुर हजुर हजुर।
साँच्चै नै अहिले यतिखेर आइपुग्दाखेरि चाहिँ सरस्वती बाटिकाको यो रूपलाई हामीले भन्दा पनि यो बाटोमा हिँड्ने यात्रीहरूले, यहाँ रहेका यहाँका स्थानीय बासिन्दाहरूले सबैले एउटा चमत्कारकै रूपमा फिल गरेका छन्। यो हामीले सुरु गरेको एक महिनाभित्रको समयमा यो खालको परिवर्तन पनि सम्भव हुँदो रहेछ। किनभने सबै कुरा पैसाले हुँदैन। यो रुख उमार्नको लागि त्यो समय लाग्छ, त्यो पैसाले किन्न सकिँदैन। तर यो दुबो त्यस्तै यो दुबो उमार्न समय लाग्छ, त्यो पैसाले किन्न सकिँदैन, त्यसको समय नै लाग्छ क्या, त्यो सम्पत्तिले हुँदैन। तर यहाँ गर्न सकिँदो रहेछ चाह्यो भने भन्ने चाहिँ एउटा भएको छ।
तर तपाईँहरूले त एक महिनामा यहाँ चाहिँ कायापलट गर्नुभयो, चमत्कार गर्नुभयो, काँचुली फेर्नुभयो। नेताहरूले आज 70 वर्षमा नि देशको चाहिँ एउटा रौँ पनि हल्लाउन सकेन, यिनीहरूले केही गर्न सकेनन्।
यो दुःख लाग्छ, के भन्ने, हेर्नुहोस्, आम नेपाली हामी त्यो ठाउँमा छौँ जहाँबाट दैनिक प्लेन यहीँ छेउबाट, यो एयरपोर्टको बारको मसँग टाँसिएर बसेको छु म, हो, यहीँबाट प्लेन उडेर जान्छ। त्यो प्लेनमा दैनिक नेपाली युवाहरू जो हेर्दाखेरि शरीरमा स्वस्थता भएका, कुनै रोग नभएका, गर्ने अबको 10-20 वर्ष गर्ने समय भएका मान्छेहरू चाहिँ उड्दै जाँदैछन्। अनि त्यो फर्केर आउँदा बुढा हुन्छन्, अझ कति बाक्सामा आउँछन् होइन। हामी यहाँ यो देश स्वर्ग जस्तो देशमा नरक जस्तो भएर बिताउनु परेछ। अब यो राजनीतिक नेतृत्वको कुरा गऱ्यो भने त असाध्यै मन रुन्छ। त्यस कारणले अब आफैले हामीले हाम्रो ठाउँबाट नगरिकन यो आफ्नो देश पनि बन्दैन, यो ठाउँ पनि बन्दैन। त्यस कारण यो सुरुवात हुँदैछ धमाधम।
कोनिकेले आफ्नो घर पनि बनाउँदैन, अरूलाई बनाउनु पनि दिँदैन भने जस्तै गरेर तपाईँहरूलाई चाहिँ गर्ने मान्छेलाई चाहिँ कामै गर्न नदिने, खुट्टा तान्ने, लडाउने होइन, के भन्नुहुन्छ?
हो, एकदमै हो।
हेर्नुहोस् त, तपाईँले त यहाँ गरेर देखाउनु भयो अहिले त।
होइन, अब यो होला, हामीले ठुलो कुरा गर्न सकेन होला, सानै कुरा होला, तर सानै कुरा पनि इमान्दारीपूर्वक गर्न खोज्यो भने, यसको महत्त्व बुझ्यो, यसले खोजेको के हो भन्ने कुरा बुझ्न सक्यो भनेदेखि त गर्न सकिन्छ नि त। गर्न इच्छा शक्ति हो भने त गर्न सकिँदो रहेछ त।
हाम्रो त अब इच्छा शक्ति नै नभएको हो कि जस्तो पनि देखिन थाल्यो कि अहिले त राजनीति त।
हजुर, उनीहरू नगर्ने पनि अनि चाहिँ जबरजस्ती गर्यो गर्यो जनताले चाहिँ उनीहरूलाई नै जिन्दाबाद र चाहिँ I love you भनिदिनु पर्ने अरे यिनीहरूलाई। आज काम गर्ने मान्छेहरूलाई I love you भन्दा जिन्दाबाद भन्दा टी सर्ट लाउँदा चाहिँ समातेर थुन्न थाल्यो नि त यिनीहरूले।
अब यो नआत्तिनुहोस्, यो जे खालको अहिले त्यो परिवेश सिर्जना गरिँदैछ त्यसको नतिजा ड्याम ड्याम छाप हान्ने बेला देखिन्छ। अब पहिलाको जस्तो नेताको हनुमान बन्ने चम्चा बन्ने समय चाहिँ अब लगभग गइसक्यो। जनता सबै सचेत भइसके। अब हिजो पछि लागेकाहरूले पनि के भयो भने हिजो हैसियत कुन थियो, पछि लागेर अब हैसियत ठुलो भए पनि त्यो सँगैको अर्कोको हैसियत त त्यही छ नि त। त्यो मान्छेले के भनिरहेछ भन्दा यसले केही अपराध नगरिकन यस्तो हुन्छ भनेपछि त्यो मनोवृत्ति आइसके पछाडि त्यो मान्छेले सम्पत्ति भएर के अर्थ भयो? इज्जत छैन भने सम्पत्तिको के कुरो भयो होइन? खान हुँदैन भने त्यो सम्पत्तिको के औचित्य भयो? आफू असन्तोकी भएर डराइ डराइकन कुन दिन भ्रष्टाचारले जेल जानुपर्छ भन्ने भएर चाहिँ खाएको लाएकोले के अर्थ राख्छ? त्यस कारणले एक बारको जुनी हो, थोरै खाएर मिठो खाएर पनि खुसी भएर बाँच्न सकिन्छ। यो देशको लागि केही गर्न सकिन्छ, गर्नुपर्छ। अब नेताले होइन, अब युवाले गर्छ। अब दिन आयो
हजुर, अहिले चाहिँ काठमाडौँ महानगरपालिकामा नेतृत्व हाँकिराख्नुभएका चाहिँ बालेन्द्र शाह, हाम्रो माननीय सुनिल केसी, तपाईँहरू मिलेर काम गरिराख्नु भएको छ। कस्तो भइरहेछ काम कार्य, कसरी अगाडि बढिरहेछ?
होइन, हामी नमुनाको रूपमा यो काम होइन, हामीले यहाँ सुनिल भने एउटा व्यक्ति नाम केही अर्थ छैन हो। काठमाडौँको मेयरले के गर्यो, बालेन भन्ने अर्थको नामभन्दा पनि काठमाडौँको मेयरले यतिसम्म गर्न सक्दो रहेछ, काठमाडौँको मेयरको अथवा कुनै पनि मेयरको यति शक्ति हुँदो रहेछ भन्ने कुरा त बालेन भन्ने नाम गरेको व्यक्तिले आज सबैको अगाडि स्थापित गरिदिएको छ नि त। आज मैले एउटा पोस्टहरू हेर्दै थिएँ, कुनै बेलाको योभन्दा अगाडिको मेयरको सपना आज पुरा भयो अरे, अस्तिसम्म ढुङ्गा हानिरहेको थियो, लगडी लखेटिरहेछन्, अहिले त्योसम्म भन्न सक्ने भनेपछि यो गलत खालको प्रवृत्तिलाई हामीले सच्याउनुपर्छ। जसले गरेको उसलाई गरेको भन्नुपर्छ। हिजो कुनै बेला राजाहरूले गरेकै थिए, गरेकोलाई गरेको भनिदिनुपर्छ। देशमा प्रजातन्त्र आयो, नेताहरू लडे, गरेकोलाई गरेको भन्नुपर्छ। फेरि समयले परिस्थितिले गणतन्त्रमा आयो, गणतन्त्र ल्याए, गरेकोलाई गऱ्यो भने तर त्यो व्यवस्थाले होइन, गर्ने त मान्छेले रहेछ नि त, मान्छेले गरे त
होइन, गरेर जाँदाखेरि आज चाहिँ बालेनहरूसँग, आज तपाईँहरूसँग, सुनिल केसीहरूसँग चाहिँ सरकार डराउनु पर्ने, हल्लिनु पर्ने अवस्था किन सिर्जना भयो यहाँनिर?
हो।
सरकार त धेरै डराएको छ त, बोल्न नपाउने अरे, आज जनताले समर्थन गर्न नपाउने अरे। हिजो चाहिँ दरबार मार्गमा ओलीज्यू आफै भागेर पनि जानुभएको छ। अब देश कतातिर ढल्किँदैछ ठ्याक्कै भन्नुहोस् त।
र यो प्रजातन्त्र र गणतन्त्रको उपहास हो, यसलाई चाहिँ म त्यसरी लिन्छु होइन।
हजुर,
तपाईँको हात हाल्न पाइँदैन, अर्कालाई गाली बेइज्जती गरेर उसको मान मर्दन गर्न पाइँदैन, विरोध गर्न पाइँदैन, यो राम्रो भएन भन्न पाइँदैन। कहाँ हो यो? कुन संसारमा छ? कुन संसारको प्रजातन्त्रको जननी मुलुक भनेको बेलायतमा पुलिसलाई आदेश नदिएसम्म त्यो दर्शकले लाठीले भाटाले हान्दैन, चुप लागेर बस्छ। भनेपछि हामी कहाँ त त्योभन्दा वरको स्थितिमा पनि यो भनेको त राम्रो होइन नि। बोल्न त
होइन, आज टी सर्ट लाउनु नपाउने भयो जनताले, एउटा लुगा लाउनु नपाउने भयो।
खोइ हिजो त सबै उहाँकै फोटो टाँसे टी सर्ट लाएर हिँडे त हामीले देखेको हो त होइन। उहाँकै फोटो टाँसे टी सर्ट लाएर हिँडेको छैन अहिले, उहाँले त्यो रोक्नु त गलत हो नि, त्यो त पाइएन नि
के भन्नुहुन्छ नेतृत्वलाई, के भन्नुहुन्छ? आज जनता साह्रै निराश भयो।
होइन। सच्चिनुहोस्, समय छ। अब तपाईँहरूको अब बेला गयो। अब यो बुढेसकालमा तपाईँहरूले तपाईँको दिमाग, तपाईँले अब सुझाव दिने हो, सल्लाह दिने हो। मेरो क्लबमा पनि हुनुहुन्छ दाईहरू, मभन्दा पूर्वज अध्यक्षहरू आउनुहुन्छ प्रत्येक मिटिङमा, मलाई हौसला दिनुहुन्छ, सुझाव दिनुहुन्छ, सल्लाह दिनुहुन्छ, करेक्सन गर्नुहुन्छ मलाई। तपाईँको काम अब त्यो हो। अब युवालाई तपाईँभन्दा युवा भनेर भर्खर 20को 22कोलाई दिनुहोस् भने होइन, तपाईँभन्दा 8-10 वर्षको तलकोलाई दिनुहोस्। अब कति यो 80 वर्षसम्म पनि तपाईँले खाइरहनु पर्ने, त्योभन्दा तल्लोलाई दिनुहोस्। तपाईँहरू एउटा गार्जेनको रूपमा बस्नुहोस् होइन, सुझाव सल्लाह दिनुहोस्। त्योभन्दा तल अर्को पुस्ता तयार पार्नुहोस्। 30 वर्षको 25-30 वर्षको युवालाई मैदानमा बनाउनुहोस्, रोजगारी उद्योग कल कारखाना खोल्नुहोस्, रोजगारीको अवसर सिर्जना गर्नुहोस्, देशमा उत्पादन बढाउनुहोस्। कुरा खुवाङ खुवाङको कुरा मात्र होइन। अहिले तपाईँले मलाई अब भन्नै पर्दाखेरि अब प्रश्न उठ्यो, न्यु रोडमा फुटपाथको कुरा गर्न नहुने भन्ने। म अखिल नेपाल फुटबल सङ्घमा पनि छु, मेरो अफिस सातो बाटोमा छ। त्यहाँ ग्वार्कोमा 2 वर्ष भयो पुल बनाउन थालेको, त्यो पुल हो कि फ्लाइओभर हो कि माटोले भरेर लगेर अहिले त हुँदा हुँदा त्यो ठेकेदारले काम पनि गर्न छोडेको छ, जम्मै घाँस पलाएको छ। तपाईँहरूबाट त्यो पनि खिचिदिनुहोस् होइन। एउटा राजमार्ग यो सबी भनेर यहाँ पोल पोलमा लेखाएको छ नि, त्यो सबीको काम के हो? सडक विभाग अन्तर्गतको काममा चाहिँ कति ध्यान दिएको छ?
होइन, अन्त कहीँ कतै कमी कमजोरी भएको छ भने करेक्सन गर्न पाइन्छ, त्यो पाइँदैन केही पनि भन्ने होइन। तर आफ्नो काम के के भएको छ, आफ्नो जिम्मेवारी कति पुरा गरेछ। त्यहाँ एउटा पुल बनाउन नसकेर अहिले ग्वारकोमा सधैँ बिहान बेलुका जाममा हिँड्न पर्ने, अनि उहाँ सडक अलिकता चौडा गरेर यात्रुहरूलाई, पैदल यात्रुलाई त्यत्रो व्यस्त बजारमा चाहिँ अलिकति हिँड्ने ठाउँ बनाएकोमा आपत्ति जनाउनु पर्ने छ? छैन। त्यस कारणले हेर्नुहोस्, यो बेलैमा नसुध्रियो भने उदाहरण वरिपरि छिमेकी देशमै देखि।
बेलैमा यिनीहरू सुध्रिनु पर्यो, भोलि भाग्ने ठाउँ पाउँदैन नत्र भए।
जय होस्, सबैको जय होस्, सद्बुद्धि पलाओस्। बेलैमा नेताहरूको पनि सबैको आफ्नो आफ्नो ठाउँमा सबैले आफ्नो जिम्मेवारी राम्रोसँग पुरा गरौँ। इभन म त तपाईँलाई पनि अनुरोध गर्छु, तपाईँहरूले पनि आफ्नो जिम्मेवारी राम्रोसँग पुरा गर्ने बानी गर्नुभयो भने अब केही लाग्दैन। मैले आज एउटा कुरै कुरामा ऋषि धमलाजीले धुलीखेलको ओह्रालोमा एउटा ट्रकवालासँग इन्टरभ्यू लिँदै हुनुहुँदो रहेछ। उल्टो ट्रकवालाले चाहिँ सोधेर तपाईँले के गर्नुभयो, तपाईँ चौथो अङ्ग होइन भनिरहेको थियो। सबैलाई मैले त्यसरी भन्न खोजेँ, तपाईँहरू पनि अब यस्तै गरी वास्तविक कुराहरू, राम्रा कुराहरू ल्याइदिने, नराम्रा कुराहरू पनि ल्याइदिने, कालोलाई कालो सेतोलाई सेतो भनिदिने, सहीलाई सही गलतलाई गलत भनिदिने गर्नुभयो भने देश बन्छ, बनाउनु पर्छ। तपाईँ हामीले नै बनाउने हो, अर्कोले बनाइदिँदैन है। हस्, धन्यवाद।
हस्, thank you so much. ल।